भारतको सर्वोच्च अदालतले त्यहाँ चाहिँ जुन मुद्दा भएको थियो त्यसमा चाहिँ रामायण काल्पनिक हो भनेर घोषणा गरिसकेको कुरा हो। अनि के को राम सीता, के को हनुमान रावण आयो, नहुने नहुने कुरा गरिरहेछ। यहाँ मान्छेलाई मूर्ख बनाएको छ राम नवमी बिदा दिएर। यस्तो खालको यो अन्धाभक्त बनाएर ठगेको छ सबलाई। यो पुरा हामी चाहिँ घोर भर्त्सना गर्छौँ। तिम्रो घर घरमा राम मनाउनु होइन, तर सार्वजनिक बिदा दिनु ठिक होइन। काल्पनिक कुरामा जानु हुँदैन, यथार्थमा जाउँ, सत्य तथ्यको लडाइँ लडौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरू जसले रामलाई या त रावणलाई आस्था मान्नुहुन्छ भने पनि त्यसमा भन्नु केही छैन। यो विश्लेषण हो एउटा, यो चाहिँ एउटा विश्लेषण मात्रै, सत्य तथ्य के हो, हामी अन्धाभक्त हुनु हुँदैन भनेर यो विषयमा चाहिँ मैले भिडियो बनाएको। साथीहरू, को हो त राम होइन? अब वास्तवमा हेऱ्यो भने राम कताबाट आयो नेपालमा होइन? नेपालमा राम कताबाट आयो, को थियो, कहाँदेखि राम नवमीको बिदा हुँदैछ, यो विषय जान्नु जरुरी छ। त्यसमा रामायणको कथाको कुराहरू यहाँ तथाकथित काल्पनिक कुराहरू गरेर यहाँ धेरै वर्षौँ वर्ष समाज अल्मल्याउने काम भएको छ। र रामको कुरा गरियो भने के छ भन्नु होला भने भारत देशमा सबैभन्दा जनसङ्ख्या बढी र हामी हिन्दू हौँ भनेको जनसङ्ख्या बढी भएको उत्तर प्रदेशमा पनि है, त्यहाँ के भन्छ भने साकेतको राजा होइन, साकेतमा राजा को थियो? पुष्यमित्र शुंग थियो भन्छ। फेरि यहाँ हिन्दूवादी हौँ भन्नेहरूले, पण्डितहरूले के भनिदिन्छ भन्दा अयोध्याको राजा राम थियो। को हो त राम होइन? वास्तवमा यसको इतिहास के हो भन्ने कुरा बुझ्नु एकदम जरुरी छ मित्रहरू। अब र त्यो चाहिँ कस्तो इतिहास हो भने भारतमा बृहदत्त मौर्य भन्ने त्यहाँको इन्डिजिनस मूलवासी हो र मङ्गोलाइट रेस, मङ्गोल नस्ल वर्णको राजा, प्रसिद्ध राजा है। र युरोपबाट सिन्धु तरेर, इरान हुँदै सिन्धु तरेर आएको ककसियन रहेछ जुन होइन, युरोपेली पश्चिम युरोपको ककसोइड, जसले अहिले आफूलाई ब्राह्मण हुँ भन्छ, भारतमा नेपालमा बाहुन हुँ भन्छ। ठाउँ अनुसार यिनीहरूले रूप परिवर्तन, नाम परिवर्तन गरेर आएको। त्यही वंशको, त्यही नस्लको मान्छे थियो जसलाई कि पुष्यमित्र शुंग भनिएको छ। पुष्यमित्र शुंग वाल्मीकि रामायण पल्टायो भने पनि है, या त अब वाल्मीकिको कुराहरू हेऱ्यो भने पनि रामायण जसले कथा चाहिँ अब कल्पना गरेर लेखेको थियो, त्यसमा चाहिँ अब के भन्छ भने दशरथको छोरा हो राम भन्छ होइन। दशरथ चाहिँ नपुंसक थियो, नपुंसक, नपोती नभाले खालको होइन, उसको छोराछोरी हुन्थेन। तिन तिनवटा रानी भए पनि छोराछोरी हुन्थेन। उसको राम भन्ने चाहिँ दशरथको रानीले खिर, ऋषिको हातदेखि खिर खाएर जन्मायो भन्छ। खिर खाएर जन्मिन्छ जन्मिँदैन तपाईँ हामी सबैलाई थाहा छ है। र भन्छ फेरि यो जुन हिन्दू हुँ भन्ने खालको रामायणलाई विश्वास गर्नेहरूले के भन्छ भने दशरथ चाहिँ क्षेत्री थियो भन्छ। क्षेत्री थियो भने अब क्षेत्रीको राम जन्माइदिने त को थियो भन्दा श्रृङ्ग भन्ने ऋषि थियो। ऊ चाहिँ ऋषि त बाहुन मात्रै हुन्थ्यो। ऋषिले दशरथको अब रानीको कोखदेखि बच्चा जन्माइदिएपछि थियो, त्यो चाहिँ श्रृङ्ग भन्ने ऋषि, उसको छोरा चाहिँ पुष्यमित्र शुंग, यिनीहरू शुंग वंशी हो भन्ने कुरा लिखित दस्तावेज छ। यदि हामीले दस्तावेजको एकदम एभिडेन्स रूपमा कुरा गर्छौँ, बनावटी गर्दैनौँ। जस्तै भोल्गादेखि गङ्गा, भोल्गा टु गङ्गा भन्ने एउटा किताब छ कि हामी आर्यन भन्ने मान्छे जसले ब्राह्मण बाहुन भन्छ, हामी चाहिँ यहाँको होइन, हामी रुसको ककसियामा उता उत्पत्ति भएर रुसको भोल्गा हुँदै हुँदै गङ्गा नदीसम्म हामी आएको हौँ भनेर किताब लेखिएको छ। र जसको जुन किताब लेख्ने बाहुनको नाम केदारनाथ पाण्डे हो। केदारनाथ पाण्डे यो हिन्दू भन्ने चिज ठिक छैन, या चाहिँ हत्या हिंसा, उच्च निच छुवाछुतको कुरा गर्छ, यो ठिक छैन समाजमा। बुद्धको नीति, बुद्ध दर्शन यो एकदम समानताको राम्रो कुरा छ भनेपछि अब के हो, केदारनाथ पाण्डेले आफ्नो नामै परिवर्तन गरेर राहुल साङ्कृत्यायन भन्ने चाहिँ नाम राख्यो। के राहुल साङ्कृत्यायन, उहाँले लेख्नुभएको यो किताब छ है, तपाईँहरूले हेर्न सक्नु, इङ्ग्लिसमा छ भोल्गा टु गङ्गा र भोल्गा से गङ्गा त हिन्दीमा, भोल्गादेखि गङ्गा नदीसम्म खस भाषा संस्कृत र हिन्दीबाट खसेर खस भएको नेपालमा राष्ट्रिय भाषा भन्ने विदेशी भाषा है, जसमा लेखिएको छ यो किताबमा यिनीहरू चाहिँ शुङ्गवंशी हो, श्रृङ्ग ऋषि, श्रृङ्ग ऋषिको छोरा पुष्यमित्र शुङ्ग पनि भन्ने कुरा लिखित दस्तावेज छ। सबभन्दा ठुलो विद्वान यो चाहिँ बाहुनले लेखेको है। र यसै सन्दर्भमा पनि राम होइन, पुष्यमित्र शुङ्ग थियो र यिनीहरू श्रृङ्ग शुङ्ग वंशीहरू, जसले त्यो पुष्यमित्र शुङ्गले बृहदत्त मौर्यको राज्यमा गएर उसलाई चाप्लुसी गरेर के के गरेर म यो त्यो भनेर चिप्लो धसेर ऊ चाहिँ सेनापति भयो होइन। अहिले यत्र तत्र सामाजिक सञ्जालमा एकजना हाम्रो बाहुन मित्रले भन्नुभएको छ नि, हामी कुमाई बाहुनहरू यस्तो हुन्छौँ, पहिले दुश्मनसँग नि मिल्ने, त्यस पछाडि सर्लक्कै मिल्ने। उहाँले भन्नुभएको जस्तै इतिहासदेखि समीक्षा गर्दाखेरि के छ भने त्यो पुष्यमित्र शुङ्गले कसलाई मारियो? बृहदत्त मूलवासी मँगोल राजालाई हत्या गरेर मारियो। मारिसकेपछि भागेर भाग्दै भाग्दै लुक्दै लुक्दै गएर पुष्यमित्र शुङ्ग चाहिँ ले चाहिँ साकेत भन्ने बुद्धहरूको सबैभन्दा ठुलो विश्वसित एउटा भनौँ अहिलेको सन्दर्भमा भन्यो भने इन्टरनेसनल व्यापारिक अब सेन्टर यस्तो खालको ठाउँ भन्ने साकेत भन्ने ठाउँलाई चाहिँ उसले चाहिँ अयोध्या भन्ने राजधानी बनायो है। अयोध्या युद्ध नगरी, अयुद्ध है खास गरी त्यो अहिले अयोध्या भनेर अपभ्रंश भएको छ, वास्तवमा यो अयुद्ध हो। अयुद्ध युद्धै नगरी राजधानी बनायो। त्यही राजधानी बनाउने बृहदत्त मौर्यको हत्यारा पुष्यमित्र शुङ्ग काल्पनिक उसलाई चाहिँ राम भनिदियो र मारी माग्ने बृहदत्त राजालाई रावण भन्ने उपनाम थियो, काल्पनिक। जुन रामायण काल्पनिक हो र काल्पनिक रामायण हो भन्ने कुरा हिन्दूहरूको स्थान हिन्दुस्तानमा है, कहाँ हिन्दूहरूको स्थान हिन्दुस्तान, भारत इन्डियामा, त्यहाँ चाहिँ 291/1971 है दर्ता नम्बर यो अनुसार यस्तो खालको भारतको हिन्दुस्तानको सर्वोच्च अदालतले यो चाहिँ डिक्लेयर गर्यो, घोषणा गर्यो कि रामायण काल्पनिक हो। कहिले? 16 सेप्टेम्बर 1973 मा। कहिले? 16 सेप्टेम्बर 1973 मा। कि आज आएर हेऱ्यो भने 42 वर्ष भइसकेछ हैन। 42 वर्ष अगाडि है, 42 वर्षै अगाडि जुन घोषणा भइसकेको कुरा रामायण के छ, यो सत्य तथ्य होइन, यो काल्पनिक हो भन्ने कुरा सर्वोच्च अदालतले सुप्रिम कोर्टले डिक्लेरेसन गरेको, घोषणा गरेको कुरालाई अहिले आएर रामनवमी जय श्री राम होइन, अरू रामायणै काल्पनिक हो त के को तिम्रो राम सीताको कुरा आयो, तिम्रो हनुमान रावणको कुरा किन आयो, 10 वटा टाउको थियो। यस्तो खालको काल्पनिक कुराले यहाँ अल्मलिरहेको स्थिति छ। राम काल्पनिक तथाकथित जो पुष्यमित्र शुङ्ग, उता इतिहासले उसको हिन्दुस्तानको हिन्दूहरूको शास्त्रले के भन्छ, ऊ हत्यारा थियो भन्छ। कसरी? रावणलाई मारेको है, बृहदत्त मौर्य रावणलाई मार्ने पुष्यमित्र शुङ्ग राम तथाकथित काल्पनिक, उसले बालीलाई पनि मारेको है, बालीलाई मारेको उसले अरू पनि थुप्रै हत्यारा मात्रै नगरेर रावणको बहिनीको पनि के गरेको छ, नाक कान काट्ने, ओठ काट्ने काम गरेको छ। त्यही रामायणको काल्पनिक रामले रावणको बहिनी बृहदत्तको बहिनी को सुपर्णखाको नाक कान ओठ काटेको कुरालाई, काल्पनिक कुरालाई लिएर हिन्दूहरूको स्थान हिन्दुस्तानबाट यो कुरा ल्याएर चाहिँ नेपालमा कृतिपुरमा मूलवासी मङ्गोल, चन्द्रवंशी मङ्गोलहरू नेवारहरूको राज्य खस्ने क्रममा श्री 6 बाहुन पण्डितहरूको इसारामा यिनीहरूको योजनामा चाहिँ हैन, यिनीहरूको डिजाइनमा, यतिको नीतिमा के गरियो, खलनायक पृथ्वी नारायण खान मुसलमान शाह, जो कि मुसलमान स्वार्थको लागि हिन्दू राजा बनेको, जसको हुकुममा के हो गोर्खा सेना बनाइएकाहरूले ती नेवारहरूको के हो 30 धार्नी कान नाक ओठ काटिएको थियो। यो कुरा फादर जोसेफले आफ्नो किताबमा स्पष्ट लेखेको छ। Prithvi Narayan cut down ear nose with lips and Kirtipur भनेर स्पष्ट लेख्नुभएको छ। हामी बनावटी कुरा गर्दैनौँ। अब मूलवासी मङ्गोलहरूले सबै कुरा बुझिसकेका छौँ। सबै यिनीहरूको शास्त्रहरू हाम्रो हात हातमा कति छ सब डिजिटल गरेर राखेको छौँ हामीले। देश विदेशमा, युरोपमा पनि छ, अरू अरू कन्ट्री मङ्गोल देशहरूमा छ, जापान, चाइना, कोरियातिर। हामी त्यति ख्याल ठट्टा गरेर त मैदानमा आएको छैनौँ है। त्यसले गर्दा यो बुकहरू पढ्नुपर्छ साथी हो। र रामायण काल्पनिकको राम सीताहरूको कुरा लिएर मान्छे अल्मली हुनु हुँदैन, सत्यको कुरा गरौँ, वास्तविक कुरा गरौँ, सत्य कुरा गरौँ, कसैलाई नढाँटौँ होइन, समानतामा जाउँ है, इमान्दारीसँग गरौँ, समाज नमिलेको समाज मिलाएर जाउँ, कुरा क्लियर होइन भने समाज मिलाउनको लागि एकपल्ट हिसाब किताब गर्नुपर्ने हुन्छ। जय मँगोल, जय मूलवासी। राम्रो लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक हान्नुहोस्, कमेन्ट लेख्नुहोस्, सब्सक्राइब गर्नुहोस्, गर्नु लगाउनुहोस्, सेयर गरिदिनु धेरै मान्छे। यो कुरा बुझ्ने र मान्छेहरूको बुझ्ने मान्छेहरूको खरेडी छ, खाँचो छ, र बुझ्ने र बुझाउनेहरूको त्यस्तै भोकमरी छ साथीहरू है त। फेरि पनि भेटौँला अर्को भिडियोमा। Thank you, धन्यवाद।